ल अब यहाँ हेर्नुहोस् है, आज समय र काम। Time and work. अब यहाँ एकदम इम्पोर्टेन्ट टपिक छ यो, पोहोर परीक्षामा आयो, परीक्षामा आउन सक्छ है यो। अब यहाँ ध्यान लाएर हेर्ने, बुझ्ने। एले कुनै काम 36 दिनमा गर्छ, बीले सो काम, एले कुनै काम 36 दिनमा गर्छ, बीले सो काम 45 दिनमा गर्छ, 45 दिनमा गर्छ। एले कुनै काम 36 दिनमा गर्छ, बीले सो काम 45 दिनमा गर्छ, दुवै मिलेर कति दिनमा काम गर्ला, कति दिनमा काम गर्छ, दुवै मिलेर कति दिनमा काम गर्छन्। अब यहाँ हेर्नुहोस् है, यो टाइम एन्ड वर्कमा एले कुनै काम 36 दिनमा गर्छ, बीले सो काम 45 दिनमा गर्छ, दुवैले मिलेर कति दिनमा गर्छन्। पहिला तपाईँलाई एलसिएम मेथडबाट एले 36 दिनमा, बीले 45 दिनमा, एले 36 दिनमा गर्छ, बीले 45 दिनमा गर्छ, दुवैले मिलेर कति दिनमा गर्छन्? एलसिएम लिनुहोस्। एलसिएम आयो 180। 36 र 45 को एलसिएम, 36ले पनि 45ले पनि निशेष भए चाहिँ पहिलो सङ्ख्या चाहिँ एलसिएम हुन्छ। 180 हो, 180लाई 36ले भाग गर्दा 5 भयो, 180लाई 45ले भाग गर्दा 4 भयो। अब यो दुइटैले मिलेर 180 अपन यसले 5 यसले 4 मिलेर भनेपछि प्लस 180 अपन 9, 5 4ले 9, 9ले यसलाई 20 पटक, आन्सर 20 दिनमा। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यसमा के कन्फ्युजन छ तपाईँहरूलाई? यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। एलसिएम भनेको तपाईँलाई त्यत्रो अस्ति नै मैले त्यत्रो एलसिएम लिन भने, अब अहिले छैन। यसरी 36 र 45 को एलसिएम, 36 र 45 को एलसिएम यसरी लिए, 3ले 12 तिया 36, 15 तिया 45, फेरि 3ले 3 चौको 12, 3 पञ्चे 15, यसरी 3 5 चौको 20 तिया 90, के अरे 20 तिया 60 तिया हेरी गुणन गर्दा 180 आउँछ। ल 5 चौको 20 तिया 60 तिया 180 यसरी आयो। अब यहाँ झुकिनु परेन। अब अर्को गर्नुहोस् है। ए र बी मिलेर कुनै काम 6 दिनमा गर्छन्, एले एक्लै 24 दिनमा गर्छ भने बीले एक्लै कति दिनमा गर्छ? बीले एक्लै कति दिनमा गर्छ? बीले एक्लै कति दिनमा गर्छ? पोहोर यो आएको हो टिएससीमा। ए र बी मिलेर कुनै काम 6 दिनमा गर्छन्, ए एक्लैले 24 दिनमा गर्छ भने बी एक्लैले कति दिनमा गर्छ भनेर आयो पोहोर। ए प्लस बी एलसिएम मेथडमा ए प्लस बी दुईटा मिलेर जम्मा 6 दिनमा, ए एक्लैले 24 दिनमा, अब एलसिएम आयो 24 र 6 को, फेरि कसरी आयो भन्नुहुन्छ यहाँ हेर्नुहोस्, 24 र 6 को एलसिएम यसरी दुना 12 तिया, अब 3ले 3 चौको 12, 3 एका 3, 4 तिया 12 दुना 24, एलसिएम यसरी आयो है 24। फेरि पछि कसरी 24 आयो भन्नुहुन्छ, फेरि यसरी आयो एलसिएम 24 यसरी आयो। 24लाई यसले भाग गर्दा 24लाई 6ले गर्दा 4 आयो, 1 दुना 4 गर्छ, 24लाई 6 भाग गर्दा 1 आयो। हो, अब हामीलाई बी को निकाल्दा ए प्लस बीबाट ए घटायो भने बी को आउँछ, ए गयो क्यान्सल हुन्छ। यो जम्मा गर्नुपर्ने काम 24, ए प्लस बी, यो ए प्लस बी भनेको 4 माइनस ए भनेको ए प्लस बी भनेको 4, ए भनेको अब यहाँ हेर्नुहोस् है, यहाँ ए 24 अपन 4 माइनस 1, यहाँ हेर्नुहोस् 24 अपन 4 माइनस 1, 24 बाई 4 माइनस 1 भनेको चाहिँ 3 भयो, यसले यसलाई भाग गर्दा 8। ल अब यहाँ कुनै कन्फ्युजन छ भन्नुहोस् त। यो दुईटाबाट यो घटाइदिँदाखेरि आइहाल्यो। अब यहाँ कुनै कन्फ्युजन छ? लास्ट इयर यही आएको, ए र बी मिलेर कुनै काम 6 दिनमा, ए एक्लैले 24 दिनमा, जम्मा एलसिएम 24 आयो, 24लाई 6ले भाग गर्दा 4 आयो, 24लाई 24ले भाग गर्दा 1 आयो। ए प्लस बीबाट ए घटाइदियो भने बीको आउँछ, आन्सर 8 आयो। यहाँ कुनै कन्फ्युजन छैन। अब ए मेसिनले 10 घन्टामा ट्याङ्की भर्छ, बी मेसिनले 12 घन्टामा सो ट्याङ्की भर्छ, ए मेसिन 6 बजे खोलेर 10 बजे, बिहान 6 बजे खोलेर बिहान 10 बजे बन्द गरियो। अब बी मेसिन बिहान 9 बजे खोल्दा, बिहान 9 बजे खोल्दा हेर्नुहोस् है, अब बी मेसिन चाहिँ बिहान 9 बजे खोल्दा कति समयमा ट्याङ्की भरिन्छ, कति बजे ट्याङ्की भरिन्छ? अस्ति अफिसरमा आएको क्वेसन यो हो। यहाँ हेर्नुहोस् है, ए मेसिनले 10 घन्टामा ट्याङ्की भर्छ, बी मेसिनले चाहिँ 12 घन्टामा सो ट्याङ्की भर्छ। ए मेसिन बिहान 6 बजे खोलेर 10 बजे बन्द गरियो, बिहान 6 बजे खोलियो, 10 बजे चाहिँ मेसिन बन्द गरियो। अब बी मेसिन बिहान 9 बजे खोल्दा कति बजे ट्याङ्की भरिन्छ भने यहाँ हेर्नुहोस् है, अब कति बजे ट्याङ्की भरिन्छ?
यहाँ हेर्नुहोस् है, अब ए मेसिनले 10 घन्टामा ट्याङ्की भर्छ, बी मेसिनले 12 घन्टामा सो ट्याङ्की भर्छ। ए मेसिन बिहान बजे खोलेर 10 बजे बन्द गरियो। पहिला एलसिएम लियौँ। एले 10 घन्टामा भर्ने, बीले 12 घन्टामा भर्ने, यति हो नि त। एलसिएम लिँदा यो 12 र 10को एलसिएम फेरि कसरी आयो भन्नुहुन्छ, अहिले यहाँ हेर्नुहोस् है, 10 र 12को एलसिएम यसरी आयो, दुना 5, यो 6, 6 पञ्चे 30 दुना 60, यसरी आयो। यसले 6, यसले चाहिँ 5, 10ले 60लाई 6 पटक, 60लाई 12ले 5 पटक, यति आयो। यसले 1 घन्टामा 6 काम गर्ने भयो, यसले 1 घन्टामा चाहिँ 5 काम गर्ने भयो। अब यो 60 मध्ये यसले कति घन्टा, 6देखि 10 बजे भने 4 घन्टा, 60 काम गर्नुपर्ने। यो जम्मा एलसिएम त 60, यो टोटल ट्याङ्कीको क्षमता 60 लिटर हो, यो एलसिएम नै क्षमता हो, यति लिटरले भरिन्छ। माइनस यसले 1 घन्टामा 6 भर्छ, यसले 4 घन्टा खोले, 6देखि 10सम्म 4 घन्टा खोलेको। 6 60 माइनस 24 काम त यसले गरौँ, 36 काम कसले गर्छ? 36 काम चाहिँ बीले गर्छ। त्यसो भए बीले 1 घन्टा कति गर्छ? 5 गर्छ। यसले 6 घन्टा के अरे 6 काम गर्छ 1 घन्टा, 4 घन्टा गरे हुनाले 6, यसले जम्मा 4 घन्टा यहाँ गरे हुनाले 4 6 24, 60मा 24 गर्दा 36 काम गर्ने भयो। यसले यसलाई भाग गर्दा यसलाई अब यदि घन्टामा आयो यो, यसलाई मिनटमा लाँदा यो 36 अपन 5 इन्टु 60, यसले यसलाई काट्दा 12, यो 432 मिनट, यो भनेको 7 घन्टा 12 मिनट। त्यसो भए 9 बजे खोल्दा प्लस 9, 9 बजे खोलिएछ, 9 बजेमा 7 घन्टा 12 मिनट जोड्दा 4 बजेर 12 मिनटमा भरिन्छ। र यहाँ अब कन्फ्युजन छ भने भन्नुहोस्, यो के गाह्रो छ? यो 4 कसरी आयो भन्नु, फेरि यहाँ 10 6 बजेदेखि 10 बजेसम्म 4 घन्टा हुन्छ, 6 बजेदेखि 10 बजेसम्म 4 घन्टा हुन्छ, यसरी आयो। नभए गन्ने 6 बजे, 7 बजे, 8 बजे, 9 बजे, 10 बजे, 4 घन्टा। तपाईँ निदाउनुहुन्छ कि ध्यान लाएर हेर्नु पर्यो कि? ध्यान लाएर हेर्नुहोस्। एले 10 घन्टामा, बीले 12 घन्टामा, यो 10 र 12को एलसिएम 60, 60लाई 10ले भाग गर्दा 6, 60लाई 12ले भाग गर्दा 5। ए 6 बजे खोलेर 10 बजे बन्द गरियो, 4 घन्टा खोलियो। फेरि यो 6 बजे खोलेर 10 बजे बन्द गर्यो भने 4 घन्टा, 1 घन्टा 6 गर्छ, 1 घन्टामा 6 गर्छ, 6 चौको 24। अब 60 मध्ये 24 काम चाहिँ एले गर्यो, 36 काम चाहिँ बीले गर्यो, बीले 1 घन्टामा 5 गर्छ, 7 घन्टा यो 432 मिनट भयो, 36 बाई 5 घन्टा भयो। त्यसलाई 60ले मिनटमा लाँदा 432 मिनट भयो, त्यसलाई घन्टामा लाँदा 7 घन्टा 12 मिनट भयो, सकियो। यहाँ कसरी कन्फ्युजन भयो? पर्सि जाँच छ, अहिले भर्ना हुनुभएछ, अब बिस्तारै गरेर एउटा हिसाब गरेर घर फर्किनु मात्रै। जाँचमा 1 मिनटमा यो यत्रो हिसाब गर्नुपर्छ। अहिले यहाँ नगरे पर्सि जाँच आइछ, अनि बिस्तारै एउटा हिसाब गरेर घर फर्क्यो मात्रै। अब तपाईँलाई समस्या कहाँनिर छ भने तपाईँलाई जोड घटाउ गर्ने आउँदैन कि, समस्या त्यहाँनिर। यो 60मा 24 गर्दा 36 थाहा नहुने अनि के पढ्ने भन्नुहोस्। एकचोटि फेरि हेर्नुहोस्, म यहाँ सुरुदेखि गरिदिन्छु। समस्या तपाईँहरूको जोड घटाउमा, यहाँ सिकाइमा होइन, छिटो होइन। यो 10 र 12मा एलसिएम 60 कहाँनिर बुझिँदैन, यहाँ चाहिँ बुझेन हुन्न नि, छिटो हुने त के हुन्छ र नि। ऊ यहाँ यसरी 5 6 30 दुना 60 यसरी आयो। 60लाई 10ले भाग गर्दा यो ए भयो, यो बी भयो, यसलाई 60लाई 10ले भाग गर्दा 6, कहाँनिर बुझिँदैन। 12ले 60लाई भाग गर्दा 5, यति होइन। अब 60 यो जम्मा एलसिएम 60 काम गर्नुपर्ने, एले कति घन्टा काम गर्यो? 6 र 10को अन्तर 4 घन्टा काम गर्यो। यो 6 बजेदेखि 10 बजीसम्म 4 घन्टा, 1 घन्टामा 6 गर्छ, 60मा 24 गर्दा 36 बाँकी रह्यो। यो 36 काम कसले गर्छ भन्दा बीले गर्छ, बीले 1 घन्टामा 5 गर्छ, हो यति घन्टामा काम गर्छ, सक्यो। अब 9 बजीमा यति घन्टा जोडिदिनु न, 9 बजी खोल्दा प्लस 9 बजे खोल्दा यो जोडिदिनुहोस्, 4 बजेर 12 मिनट भयो। ल यो तपाईँहरूलाई यहाँ समस्या कहाँनिर छ भन्दा तपाईँलाई यो घटाउन आउँदैन भने यो 36 भन्ने थाहा नहुने। 6 चौको 24, 60मा 24 घट्दा 36 हुन्छ। तपाईँले जोड घटाउ गुणान चाहिँ सिक्नु पर्यो कि मेन प्रब्लम नै त्यहाँनिर छ, ट्रिकमा होइन। यहाँ के चाहिँ ढिलो हुन्छ? अब यो पर्सि अस्ति अप्सन आयो, अब अरू गर्नुहोस्। पर्सि जहाँ चाहिसक्यो अनि अब बिस्तारो गरेर कहाँ हुन्छ? अब अर्को लेख्नुहोस् है। एबिसीले कुनै काम क्रमशः, एबिसीले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्छ, 60 दिनमा गर्छन्। एलाई बी र सीले, एलाई बी र सीले प्रत्येक तेस्रो दिनमा आएर सघाउँछन्, प्रत्येक तेस्रो दिन आएर सघाउँछन्, आएर सघाउँछन्। एबिसीले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्छन्। एलाई बी र सीले प्रत्येक तेस्रो दिन आएर सघाउँछन्, हरेक तेस्रो दिन आएर सघाउँछन् भने काम कति दिनमा पुरा हुन्छ? काम कति दिनमा पुरा हुन्छ? ल यहाँ एले कुनै काम 20 दिन, बीले कुनै काम 30 दिन, सीले कुनै काम 60 दिन गर्छ। एलाई, ए भन्ने मान्छेलाई बी र सीले प्रत्येक तेस्रो दिन आएर सघाउँछन्। अब यहाँ हेर्नुहोस् है, एबिसीले कुनै काम क्रमशः 20, 30 र 60 दिन गर्छ। एलाई बी र सीले प्रत्येक तेस्रो दिन आएर सघाउँछन् भने काम कति दिन पुरा हुन्छ भन्ने। एले कुनै काम 20 दिन, बीले 30 दिन, सीले 60 दिन। एलसिएम यो 20ले पनि 30ले पनि 60ले पनि निस्किँदैन, पहिलो सङ्ख्या 60 हो। अब यसले एक दिन 60लाई 20ले भाग गर्दा 3 गर्छ, 60लाई 20ले भाग गरेको 3, 60लाई 30ले भाग गरेको 2, 60लाई 60ले भाग गरेको 1। यसले एक दिन, यो एले एक दिन 3 काम गर्छ, बीले 2 काम गर्छ, सीले चाहिँ 1 काम गर्दो रहेछ। अब एलाई आज एले गरौँ 3 गरौँ, एलाई फेरि भोलि पनि एले गरौँ 3 गरौँ। प्रत्येक तेस्रो दिनमा एलाई बी र सीले सघाउँछन्। यति भने त ए भन्ने मान्छेलाई पहिलो, दोस्रो, तेस्रो दिन सघाउँछन्। ए भन्नेलाई, यो ए भन्ने मान्छेलाई पहिलो, दोस्रो, तेस्रो दिन चाहिँ बी र सीले प्रत्येक तेस्रो दिन आएर सघाउँछन्। पहिलो र दोस्रो दिन त एले एक्लै गर्छ, तेस्रो दिन आउँछन्, फेरि ए नै आउँछ, फेरि आउँछन्, यसरी सघाउँछन्। त्यसो भए यतिसम्म कुनै कन्फ्युजन छ भने भन्नुहोस्। ए भन्ने मान्छेले यहाँ एक दिन 20ले 60लाई 3 काम गर्छ, 30ले 60लाई 2 काम गर्छ, 60ले 60लाई 1 काम गर्छ। ए भन्नेले 3 गर्ने हो, यहाँ 3 गर्ने हो, फेरि यसलाई तेस्रो दिन पहिलो, दोस्रो, तेस्रो दिन सघाएको हुनाले। ल अब 3 3 6 3 9 2 11 1ले 12 काम, 3 3 6 3 9 2 11 1ले 12 काम चाहिँ एक दिन, दुई दिन, 3 दिनमा गर्छन्, 12 काम 3 दिनमा गर्छन्। 3 3 6 3 9 2 11 1ले 12 काम 3 दिनमा गर्छन्। एक काम गर्नु चाहिँ 3/12 दिन, जम्मा एलसिएम गर्नुपर्ने काम त जहिले पनि एलसिएम हो। एलसिएम मेथडमा त जहिले पनि यो एलसिएम 60 काम गर्न चाहिँ 3/12 इन्टु 60, 12ले 60लाई 5 पटक 5 तिया 15 दिनमा काम सक्छ। ल अब यहाँ कुन कन्फ्युजन छ ल भन्नुहोस्। ए एक दिन, दुई दिन, तिन दिन 12 काम गर्छन्, 3 3 6 3 9 2 11 1ले 12 काम 3 दिन गर्छन्। एक काम गर्नलाई घटी दिन, 60 काम गर्नलाई बढी दिन। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। यसमा कन्फ्युजन के छ? 3 3 6 3 9 ए भन्ने मान्छेलाई बी र सीले तेह्र दिन, पहिलो दोस्रो तेह्र दिन, पहिलो दिन यसले एक्लै गर्छ, दोस्रो दिन एक्लै गर्छ, तेस्रो दिन चाहिँ यसलाई बी र सीले सघाउँछ। 3 3 6 3 9 2 11 1ले 12, 12 काम एक दिन दुई दिन तिन दिनमा गरे, 60 काम गर्न 15 दिनमा। अब युनिटरी मेथडबाट गर्दा यसरी गर्ने। अब अर्को मेथडबाट पनि सिकाइदिन्छु मैले। यहाँ हेर्नुहोस्, ए पहिलो दिन एले एक दिनमा 1/20 काम गर्छ, एक दिनमा त घटी गर्छ नि त। युनिटरी मेथडमा चाहिँ यसरी एले एक दिनमा 1/20, अर्को मेथड हो, अर्को मेथड एलाई बी र सीले अब अल्टरनेटिभ दिन सघाएको भने भए दोस्रो दिनमै आउँथ्यो। 1/20 एलाई बी र सीले प्रत्येक तेस्रो दिन सघाएका, 1/20 प्लस बीले 1/30 प्लस सीले 1/60, यति नै भएको हो। ल हेर्नुहोस्, यो वैकल्पिक दिन सघाएका भने भए यो वैकल्पिक दिन सघाएको, दिन बिराएर सघाएको भने भए यो यहाँ र यहाँ मात्रै हुन्छ। प्रत्येक तेस्रो दिन भने हुनाले पहिलो दोस्रो तेस्रो दिन भयो। दिन बिराएर भने भए यो र यो मात्रै हुन्थ्यो। वैकल्पिक दिन भने भए यो र यो हुन्थ्यो। अब 3 दिन भने चाहिँ यो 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 भयो। निकाल्न नजाने यस्तै 180 होइन, यो 20 30 र 60को 180 होइन, जति नै आउँछ। निकाल्न नजाने यस्तै जति नै आउँछ। एलसिएम कसरी हेरी यसरी दुना 10 15 20। तपाईँहरूले समस्या कहाँ छ भने तपाईँले जोड घटाउ गुणा नै सिकिरहेको। दुना 5 15, यो पनि 15। अब 3ले 5 5 5, अब 5ले 1 1 1, कहाँलाई 180, 5 तिया 15 दुना 30 दुना 60 आउँछ। के को 180 हो? त्यो गर्न नजानेपछि यसरी आउँछ कि मिस्टेक पनि। ल हो, अब तपाईँ मिस्टेक गर्नुहुन्छ अनि यति आउँछ भनेर हुन्छ भने तपाईँले गर्नु पर्यो पहिला आफू। नभए यो 20ले 30ले 60ले भाग जाने पहिलो सङ्ख्या एलसिएम हुन्छ, यो 60 भयो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ युनिटरी मेथडमा चाहिँ यसरी गर्ने। युनिटरी भने एकमा लाने, एक युनिटरी भनेको एकमा, अहिलेको हामीले एलसिएम गऱ्यौँ, यो चाहिँ युनिटरी मेथड। अब एक दिनमा यसले 1/20 गर्छ, 1/20 गर्छ, यसलाई बी र सीले प्रत्येक तेस्रो दिन सघाएका एलसिएम लिनुहोस्। यो 20 20 20 30 र 60को एलसिएम 60। अब 20ले 60लाई 3 पटक, 20ले 60लाई 3 पटक प्लस 20ले 60लाई 3 पटक, 30ले 60लाई 2 पटक, 60ले 60लाई 1 पटक, 1 पटक। अब यति भइसकेपछि यहाँ हेर्नुहोस् है, अब यो 3 3 6 3 9 2 11 1ले 12 अपन 60 काम, 12 अपन 60 काम चाहिँ 3 3 6 3 9 2 11 1ले 12 अपन 60 काम एक दिन दुई दिन तिन दिनमा गर्छ, 3 दिनमा गर्छ। अब एक काम गर्न चाहिँ बढी दिन लाउँछ नि त। अब युनिटरीमा त एक हो काम, 3 इन्टु 60 बाई 12, यसले यसलाई 5 पटक, 5 तिया 15 दिनमा एन्सरमा। अब कन्फ्युजन कहाँनिर भयो? तपाईँलाई दुईटा दुईटा मेथड सिकाएको छ, अब जुन सही लाग्छ त्यही गर्नुहोस्। गल्ती गऱ्यो भने 90 होइन 360 नै पुग्छ भाइ। जब गल्ती गरिन्छ नि आन्सर जे आए नि भइगयो नि अन्त गल्ती गरेपछि।
15 दिनमा कसरी आउँछ? यही 3 दिनमा 12 काम गरिछ, 3 दिनमा 12 काम गरिछ, अर्को 3 दिनमा 12 काम गर्छ, अर्को 3 दिनमा 12 काम गर्छ, अर्को 3 दिनमा 12 काम गर्छ, अर्को 3 दिनमा 12 काम गर्छ। 90 काम कहाँ आयो? 12 12 12 12 12 60 काम आउँछ। 3 3 6 3 9 3 12 3 15, 15 दिनमा 60 काम आउँछ। सही गर्दा चाहिँ, अब मिस्टेक गर्दा त जति गरे नि भइगयो नि, त्यो 60 भन्दा बाहेक त जति जति भन्दै गयो नि त भयो नि। हो, धेर जान्ने भएपछि त्यहाँ बिग्रन्छ कि। तपाईँले के गरेर 90 निकालिरहनु भएको छ भने फेरि यो तिनटै मिल्दाखेरि एक दिनमा हो, तर यहाँ तिनवटा मिल्दा एक दिनको कुरा छ। यहाँ पहिलो दिन यसले गरेको छ, दोस्रो दिन तेस्रो दिन आएर मात्रै यसले सघाएको हो। ध्यान लाएर पढ्नु पर्यो। पर्सि जहाँ चाहिन्छ तपाईँहरू माविको लेभलमा पढ्दै हुनुहुन्छ, अनि आफै मैले यहाँ सिकाइराखेको छु, यहाँ पढ्ने मान्छे होला नि 2-3-4 हजार मान्छे होला, अनि गल्ती पढाएर बस्ने त भयो नि। त्यो 90 भएको भए त 90 भनिहाल्छु नि मैले, होइन कसरी गल्ती पढाउँछ, ध्यान लाएर हेर्नु पर्यो नि। अब अर्को हेर्नुहोस् है, यो क्लियर छ। अब अर्को यो युनिटरी मेथडमा अब यहाँ राम श्याम आयो भने यसरी गर्ने है, जस्तो प्रतिदिन 8 घन्टाका दरले 15 जनाले 40 दिनमा, 15 जनाले 40 दिनमा 130 रोपनी खेत खन्छन्, रोपनी खेत खन्छन्। प्रतिदिन 6 घन्टाका दरले 20 जनाले कति दिनमा 26 रोपनी खेत खन्छ? अब यहाँ तपाईँले कसरी ट्रिक चिन्ने भने त्यहाँ ए आयो, बी आयो, पी आयो, क्यू आयो, राम आयो, श्याम आयो, यसरी नाम तोकेर आयो भने अहिलेको ट्रिकमा जाने। एले यति दिना, बीले यति दिना, रामले यति दिना, श्यामले यति दिना, कृष्णले नाम, सीता, गीता जेसुकै भए नाम आयो भने अहिलेको ट्रिकमा जाने। यहाँ नाम छैन, 15 जनाले 10 जनाले दिन घन्टा यस्तो आयो भने यो ट्रिकमा होइन। अब चाहिँ तपाईँले जेसुकै आए पनि यो भेरिएसनबाट जाँदा तपाईँहरू झुक्किनुहुन्छ। तपाईँहरू जहिले पनि पिएचडीमा जानुपर्छ, पिएचडी अपन डब्लु, यो ट्रिकमा जानु पर्यो, पिएचडी अपन डब्लु। हेर्नुहोस् है, यो भेरिएसन बुझ्नु परेन। 1 1 1 1 2 2 2 2। पी भने पर्सन जना, पी भने पर्सन जना, एच भने आवर घन्टा, डी भने डे दिन, डब्लु भने वर्क काम। पी भने पर्सन, एच भने our, D भने डे, डब्लु भने वर्क, यसरी आउँछ। अब तपाईँले यो एउटा बढ्दा अर्को घट्छ, अर्को घट्दा अर्को बढ्छ, त्यो लफडातिर जानै परेन, सिधै यो फर्मुला भयो, ल्याएर मान राखिदिने। पीको मान P1 भने पर्सन 15 जनाले, H1 भने आवर 8 घन्टामा, D1 भनेको 40 दिन, यति रोपनी खेत खन्छ, यतिवटा घर बनाउँछ, यतिवटा चाहिँ खेलौना बनाउँछ, यस्तो यस्तो भने चाहिँ काम हो, यति खेत खन्नु चाहिँ काम बराबर। P2 भनेको हाम्रो 20 जनाले, H2 भनेको 6 घन्टामा, D2 भने हामीलाई थाहा छैन, यक्स गर्नुहोस्, अपन W2 भनेको चाहिँ हाम्रो 26 छ। यतिसम्म हेर्नुहोस् त, तपाईँले अब भेरिएसन बुझिरहनु परेन। एउटा बढ्दा अर्को घट्छ, त्यो झुकिन थाल्छ, तपाईँलाई कन्फ्युजन हुन्छ के को कुन चाहिँसँग प्रत्यक्ष कुन चाहिँसँग अप्रत्यक्ष हुन्छ, यो चाहिँ सबै आफै मिलेर आउँछ, सूत्र राखिदिने। अब यस्तोमा काट्दाखेरि जहिले पनि हेर्नुहोस् है, पछि काट्ने बुझिन भन्नुहुन्छ, अलिक ध्यान लगाउनुहोस् है। यो बराबर अगाडि पछाडि चाहिँ तल तल काट्छ, एकैतिर चाहिँ तल माथि काट्छ, एकैतिर भयो भने चाहिँ तल माथि काट्छ यसरी, तर दुईतिर भयो भने चाहिँ तल तल माथि माथि काट्छ। भने मतलब यो 26 एकाना 26, 26 पञ्चे 130, 20 एकाना 20, 20 दुना 40, माथि माथि काटो है। तर के चाहिँ काट्न पाइँदैन भने यो 5ले यो 20लाई काट्न चाहिँ पाइँदैन, यसरी काट्न चाहिँ पाइँदैन, त्यो त गुणन हुन्छ। अब 5ले 5 यहाँ 15, 2ले यसलाई 3 पटक 3 र 3 गयो, यहाँ 8 बाँकी रह्यो, यतापट्टि यक्स बाँकी रह्यो, दियो हो 8 बराबर यक्स, आन्सर सक्यो। अब यो जतिसुकै लामो आए पनि तपाईँलाई अब कन्फ्युजन हुन्छ त भन्नुहोस् है, म क्लियर पार्छु। यहाँ कन्फ्युजन भएको भए भन्नुहोस्, अब जेसुकै आए पनि यति ट्रिकमा जानेपछि सक्यो कि। अब सिधै मान राखिदिनु होला, तपाईँले भेरिएसन बुझिरहनै पर्दैन। अब म यहाँ दिन्छु है, गर्नुहोस् है। 30 जना मानिसले 10 दिनमा काम सिद्ध्याउन, 30 जना मानिसले 10 दिनमा काम सिद्ध्याउन प्रतिदिन 12 घन्टाका दरले काम गर्नुपर्छ। 30 जना मानिसले 10 दिनमा काम सिद्ध्याउन प्रतिदिन 12 घन्टाका दरले काम गर्नुपर्छ। त्यही काम 18 दिनमा सिद्ध्याउन, त्यही काम 18 दिनमा सिद्ध्याउन प्रतिदिन त्यही काम 18 दिनमा 40 जनाले सक्न, 40 जनाले सक्न प्रतिदिन कति घन्टा काम गर्नुपर्छ, कति घन्टा काम गर्नुपर्छ। ल, 30 जना मानिसले 10 दिनमा काम सिद्ध्याउन प्रतिदिन 12 घन्टाका दरले काम गर्नुपर्छ। त्यही काम 18 दिनमा 40 जनाले सक्न प्रति घन्टा कति दिन गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, हो तपाईँले कति राम्रो गर्नुभयो, एकदम राम्रो गर्नु, यसरी गर्नु पऱ्यो कि एकदम राम्रो गर्नु। तपाईँले विदिन 1 मिनट पनि नभइकन तपाईँले आन्सर सही निकाल्नु भएको छ, एकदम ठिक गर्नु। अब यसै गरी गर्नु पऱ्यो।
पिएचडी अपन डब्लु बराबर पिएचडी अपन डब्लु, यति त हो नि। 1 1 1 1 2 2 2 2। अब यहाँ हामीलाई काम त दिएको छैन, काम नदिएपछि एकै राखिदिने हो, जति राखिदिने हो, काम नभएपछि यसलाई नहटाइदिने भयो, नभएको आइटमलाई हटाइदिन मिल्छ। यहाँ काम यति उति भनेको छैन, काम एक एक राखे पनि हो, हटाइदिए पनि हो। P1 भनेको 30 जनाले, H1 भनेको 12 घन्टामा, D1 भनेको 10 दिन, P2 40 जनाले, H2 थाहा छैन, D2 18 दिन। यति त हो। अब 6, अब माथि माथि यो शून्य र यो शून्य काटो। अब 6 तिया 18, 6 दुना 12, यसले यसलाई 2 पटक, यसले यसलाई 15 पटक, यसले यसलाई 5 पटक, दिएफो यक्स इक्वल टु 5। अब कन्फ्युजन हुन्छ भन्नुहोस् त? ए हुन्छ हुन्छ, लगातार मल्टिप्लाई गर्ने हुन्छ, यसो गर्ने हुन्छ। 18 चौको 72, 720 यक्स बराबर यो 12 तिया 3600 गरेर काट्नु नआयो भने यसो गर्ने हुन्छ, 3600 अपन 720 गरेर अनि 5 गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ, कुरो त एउटै हो। यो 18 चौको 72 720 यक्स बराबर 12 तिया 3600 भयो। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब अर्को म दिन्छु, गर्नुहोस् है, नआए म सिकाउँछु, केही छैन। तपाईँले यो त एकदम राम्रो गर्नुभएको छ। जाँचमा चाहिँ चाहियो 1 मिनटभित्र अहिले मिलादाखेरि मिलाउनु पर्यो, त्यति हो, एकदम ठिक गर्नु। अब लेख्नुहोस् है, 1000 जनाको पल्टनमा, 1000 जनाको पल्टनमा 50 दिनलाई खाना छ, 1000 जनाको पल्टनमा 50 दिनलाई खाना छ, 14 दिनपछि खाना छ, 14 दिनपछि पल्टनमा 1000 जनाको पल्टनमा 50 दिनलाई खाना छ, 14 दिनपछि पल्टनमा 200 जना थपिए भने, 200 जना थपिए भने बाँकी खाना कति दिनलाई पुग्छ भन्यो, बाँकी खाना कति दिनलाई पुग्छ भन्यो। यो जना र दिन आउने बित्तिकै सूत्र राखिदिनुहोस्, जना र दिन आउने बित्तिकै केही छैन, सूत्र राखिदिने। अब यहाँ हेर्नुहोस् है, अब ए तपाईँले त्यहाँ एकदम राम्रो गर्नुभयो। सूत्र के हो? पिएचडी अपन डब्लु हो, पिएचडी अपन डब्लु हो, 1 1 1 1 2 2 2 2। अब हामीलाई यहाँ काम पनि दिएको छैन, घन्टा पनि दिएको छैन, नभएकोलाई हटाइदियो भयो। P1 भनेको 1000 जना, D1 भनेको 50 दिनलाई, 14 दिनपछि, 14 दिनपछि P2 भनेको 200 जना थपिए, 1000मा 200 जना थपिए। D2 भनेको थाहा छैन यक्स, 1000मा 200 जना थपिएपछि 1000 प्लस 200 कति दिनलाई पुग्छ भन्दा यक्स दिनलाई पुग्छ। अब 1000 50मा 14 घट्दा 1000 इन्टु 50मा 14 घट्दा 36 बराबर यो 1200 इन्टु यक्स, यो दुईटा शून्य दुईटा शून्य गयो, 12 एकाना 12, 12 तिया 36, दिएको यक्स इक्वल टु 10 तिया 30।
यो नझुकिनुहोस्। अब यहाँ कन्फ्युजन छ भने भन्नुहोस्, यसमा कुनै डाउट छ? यहाँ हेर्नुहोस् है, फेरि थपिए भनेपछि जोड्ने। अब एउटा म दिन्छु, गर्नुहोस् त। 600 जनाको पल्टनमा 42 दिनलाई खाना छ, 7 दिनपछि 180 जनाले छाडे, 180 जनाले छाडे भने, छोडे भने बाँकी खाना कति दिनलाई पुग्छ? ल गर्नुहोस् त। 600 जनाको पल्टनमा 42 दिनलाई खाना छ, 7 दिनपछि हो, थपियो भनेपछि प्लस गर्ने, छोड्यो भनेपछि माइनस गर्ने, कति हुन्छ ल गर्नु त। हो, तपाईँले एकदम राम्रो गर्नु, एकदमै राम्रो गर्नु। यहाँ हेर्नुहोस् है, ए एकदम ठिक गर्नु। यहाँ हेर्नु त, P1 भनेको हाम्रो 600 इन्टु D1 भनेको हाम्रो P1 D1 भनेको चाहिँ हाम्रो कति छ त भन्दा 42 दिन। 7 दिनपछि, 7 दिनसम्म त यिनीहरूले नै खाए। 7 दिनपछि P2 भनेको हाम्रो 600 माइनस 180 त्यसले छाडे इन्टु D2 भनेको हाम्रो यक्स। यो 600 इन्टु 42 7 गर्दा 35 बराबर 420 इन्टु यक्स। यो शून्य र यो शून्य गयो, 7 छक्का 42, 7 पञ्चे 35, यसले यसलाई 10 पटक दिएको यक्स इक्वल टु 50 दिनमा। तपाईँहरूले एकदम राम्रो गर्नुभएको थियो। छाडे भनेपछि माइनस गर्ने, थपिए भनेपछि प्लस गर्ने। अब यसमा कन्फ्युजन छ त? तपाईँले एकदम राम्रो गर्नु। अब अर्को गर्नु। 6 पुरुष र 8 केटा मिलेर कुनै काम, यहाँ र भएर आयो वा यस्तो, कुनै काम 10 दिनमा गर्छन्। 6 पुरुष र 8 केटा मिलेर कुनै काम 10 दिनमा गर्छन्। 6 पुरुष र 8 केटा मिलेर कुनै काम 10 दिनमा गर्छन्। 26 पुरुष र 48 केटा मिलेर सो काम 2 दिनमा गर्छन्। अब 10 पुरुष र 15 केटा मिलेर सो काम कति दिनमा गर्छन्? अस्ति अफिसरमा आएको क्वेसन यही हो, 2079 को अफिसरमा यो पनि आयो। यो समय र कामबाट मात्रै दुईटा क्वेसन आयो कि। यहाँ सबैमा र र र भएको सबभन्दा लामो। अब तपाईँलाई अहिले मैले सूत्र भनिसकेँ, पिएचडिडब्लुमा P1 D1 बराबर P2 D2। हेर्नुहोस्, अहिले बुझिनँ भनेदेखि यहाँ चाहिँ P1 D1 बराबर P2 D2 कसरी भयो भने खासमा त सूत्र पिएचडी अपन डब्लु हो, बराबर पिएचडी अपन डब्लु।
यहाँ जना र दिन मात्रै छ, घन्टा पनि छैन, काम पनि छैन। अनि P1 D1 बराबर P2 D2 भएको सूत्र चाहिँ यही हो। यहाँ घन्टा र काम नदिया हुनाले बाँकी रहेको चाहिँ P1 D1 P2 D2 हो। यतिसम्म त तपाईँले बुझ्नु भएको नि। यो अस्ति शाखा अधिकृतमा आएको क्वेसन यही हो। यहाँ हेर्नुहोस् है, यहाँ सबभन्दा लामो सबै रुल यसमा छ। र भने जोड्नु पर्यो, 6 पुरुष, 6 पुरुष भने मेल, र भने प्लस 8 केटा, 8 बोइज इन्टु D1 भनेको 10 दिन बराबर P2 26 पुरुष, 26 पुरुष भने man plus 48 boy, 48 boys 26 men ले कति दिनमा गर्छन् रे? 2 दिनमा, 2 डेजमा। अब यतातिर ल्याउनुहोस्, 10 छका 60, 10 छका 60 यम, 10 8 80 बी, 26 दुना 52 यम, 48 दुना 96 बी। यति त हो। अब एकतिर ल्याउनुहोस्, और ए यो 60 यम प्लस 52 यम यता आउँदा माइनस 52 यम, 96 बी माइनस 80 बी, बीबी एकातिर पार्यौँ, यम यम एकातिर पार्यौँ, यो भनेको 8 यम बराबर यो भनेको 16 बी। अब यो यम र बीलाई यम अपन बी, यम बी तल आयो, 16/8, यो 2 यो 1, यम भने 2 रहेछ, बी भने चाहिँ 1 रहेछ, यम भनेको 2 रहेछ, बी भनेको 1 रहेछ। अब यहाँ राख्नुहोस् फेरि P1 D1 बराबर P2 D2। हेर्नुहोस् है, फेरि P1 D1 बराबर P2 D2। P1 भनेको हामीलाई 6 पुरुष र 8 केटाले, 6 पुरुष 8 केटाले कति दिनमा? 10 दिनमा। हामीलाई सोधेको छ 10 पुरुष र 15 केटाले, 10 पुरुष भने म्यान, 15 केटा भने बोइज, इन्टु यक्स थाहा छैन। अब मान राख्नु न, यमको मान 2, बीको मान 1, 6 इन्टु यमको मान त 2 आयो, बीको मान 1 आयो, 2 प्लस 8 इन्टु 1 इन्टु 10 बराबर यमको मान 2, बीको मान 1, 10 इन्टु 2 प्लस 15 इन्टु 1 इन्टु यक्स। अब 6 दुना 12, 8ले 20 दशांश 200, यो 20 इन्टु 10 भयो, 6 दुना 12, 8 एकाना 8 20, यो 10 त 10 भयो, बराबर 10 दुना 20 र 15ले, हेर्नुहोस् है, 20 र 15ले 35, यो चाहिँ उल्टो चाहिँ भयो, यो 15 पुरुष 30 यस्तो चाहिँ ल ठिकै छ त्यस। ल यहाँ हेर्नुहोस् है, यहाँ 10 दुना 20 र 15ले 35 इन्टु यक्स। यहाँ अहिले हामीले यो राख्दा चाहिँ फरक सङ्ख्या राखेको छौँ क्यारे, यहाँ अरूकै कति नम्बर थियो होला एकचोटि हेर्नु। यो चाहिँ यस्तो थियो, यहाँ 20 केटा थियो है, यो 15को ठाउँ 20 थियो, 20 थियो। अब बी 20 40, 40 इन्टु यक्स, यो 15 होइन 20 चाहिँ थियो, 15 राख्यो नि त आन्सर त एउटै हो गर्ने त, तर त्यहाँ चाहिँ 20 थियो, 20 दुना 40, दुईले यसलाई 5, दियो यक्स इक्वल टु 5 दिनु। ल अस्ति आएको यति। यो जम्मा तपाईँले के बुझ्नु पर्यो, P1 D1 बराबर P2 D2, र भने चाहिँ जोड्नु पर्यो, अनि यम र यहाँ बीको मान आउँछ, यम भने 2 आयो, बी भने 1 आयो, अनि यतापट्टि यम बगाड राख्नु पर्यो, बी बगाड राख्नु पर्यो त्यहाँ चाहिँ। ल अब सार्नुहोस् त, अनि म बुझाउँछु, फेरि बुझाउँछु। सबभन्दा सर्टै यही हो।
हो, जतिमा नि आउँछ यो टिएससीलाई नै कसलाई, यो ट्रिकै यही हो। म्याथमेटिकल्ली गऱ्यो भने त यो झन् झन् धेरै लामो हुन्छ, ट्रिक नै यही। यहाँ त तिनवटा छ नि त, यो दुईटामा पो दिन आयो त, यसको निकाल्नु पाइन्छ। अनि यहाँ यक्स यो नझुकिनुहोस्, यसलाई अब छोटो गर्ने अहिले बुझाउनु त यति मैले गरेँ, जहाँ त यति गर्न सकिन्छ। अहिले तपाईँले यहाँ कसरी आयो भनेर बुझ्नु नहोला भनेर जहाँ त यति गर्दै भयो, सिधै गर्दा चाहिँ यति गर्दै हुन्छ कि 10 छका 60 पुरुष, 60 मेन प्लस 10 आठा 80 बोइज बराबर 26 दुना 52 पुरुष, 52 म्यान प्लस सिधै गर्दै हुन्छ कि 48 दुना 96 बी, ए 60मा 52 गर्दा 8 यम बराबर 96मा 80 गर्दा 16 बी। अब यम बाई बी बराबर 16/8, 2/1, सिधै हुन्छ नि, कति बेर लाग्छ र? अब यो गर्नु 6 दुना 12, 6 10 छका 60, 10 छका 60, 60 म्यान, एउटा म्यान बराबर 2 छ, प्लस 10 आठा 80, अनि बी बराबर 1 छ, सिधै गयो। अनि यो यसलाई गर्नुहोस्, थाहा छैन, 10 10 दुना 20, 10 दुना 20, किनकि यम भने 2 आएको छ, 20 दुना 20 एकाना 20। अब इन्टु यक्स थाहा छैन, यति होइन, कति बेर लाग्छ? यो भने 200 बराबर 40 इन्टु यक्स, यति होला एन्सर, सिधै एन्सर 5 दिन सिधै गरिदिनु कि होइन। हामी चाहिँ कसरी भयो भनेर सूत्र लेखेर तपाईँलाई मैले पुरै प्रक्रियामा गराइदिएँ। 10 छका 60, 10 आठा 80 बराबर 26 दुना 52, 48 दुना 96। यो 60मा 52 गर्दा 8, 60मा 96मा 80 गर्दा 16, यम भने 2, बी भने 1। अब 10 छका 60, 10 छका 60, अनि पुरुष भने 2, 10 आठा 80, पुरुष भने 1, के अरे यो बोइज भने 1, अनि यहाँ 10 पुरुष भने 10 दुना 20, 20 केटा 20 एकाना 20, अनि दिन त थाहा छैन यक्स। ल अब अरू हामी भोलि गर्छौँ, अब हामी भोलि गर्छौँ अरू। अब यी सबभन्दा गाह्रा खालका यहाँ सबै गराएको छ मैले, जहाँ चाहिँ योभन्दा गाह्रो त आउँदा पनि आउँदैन, योभन्दा गाह्रो तपाईँलाई जहाँ चाहिँ आउँदै आउँदैन, तपाईँलाई ट्रिक वान वे ट्रिक सिकाएको छ। यति गर्दा नि गाह्रो लाग्यो भने म गर्नु अरू क्वेसन। ल सबैलाई आज नमस्कार, शुभरात्रि। अब भोलिदेखि पिक्चर सुरु भइहाल्छ नि, अब पिक्चर सुरु हुन्छ भोलिदेखि। हामीले पर्सि यो माविका लागि सबै खालका ट्रिकहरू गर्नुपर्छ, त्यही भएर भोलिदेखि पिक्चर सुरु हुन्छ। ल
अ,